दर्शक महानुभाव, यति बेला हामी रामेछाप जिल्लामा छौँ। यो रामेछाप जिल्लाको सुनापत्ती गाउँपालिका गुन्सीमा छौँ। चर्चित समाजसेवी युवा नेता पुण्य गौतमको यो चाहिँ पुर्ख्यौली घर पनि रहेछ। यहाँ चाहिँ आज चाहिँ कुल पूजाको अवसर पारेर उहाँ पनि आउनुभएको छ। यति बेला उहाँको चाहिँ सानी आमासँग पनि भेट भएको छ। पुण्य गौतमलाई खास यति बेला देश तथा विदेशमा धेरै नेपालीहरूले चिन्नुहुन्छ। उहाँले थुप्रै समाजसेवाका काम गर्नुभएको छ, धेरै राम्रो सम्बन्ध सबैसँग बनाउनु भएको छ। यति बेला देश तथा विदेशमा उहाँको चर्चा छ।
मेरो छोरो भतिजा पुण्यप्रसाद गौतम धेरै समयमा आज भेट भएको छ।
माइक
एकदम खुसी लाग्छ। भाइको कुनै कार्यक्रम, भाइको केही भिडियोहरू आयो भने हामी त एकदम खुसी भएर हेरिरहन्छौँ कि।
हेर्नुहुन्छ।
मेरो पनि आशीर्वाद मेरो भाइलाई सोचेको कुरा होस् है।
ल ल ल ल ल ल।
दर्शक महानुभाव, आज हामी चर्चित समाजसेवी तथा युवा नेता पुण्य गौतमको पुर्ख्यौली थलोमा जाँदैछौँ। यो हामी सबैको लागि सौभाग्यको विषय हो, किनकि पुण्य गौतमको बारेमा आजसम्म थाहा नभएका रहस्यमय कुराहरूको हामी खुलासा गर्दैछौँ। पुण्य गौतम देश तथा विदेशमा स्पष्ट वक्ता र बौद्धिक नेताको रूपमा चिनिन्छन्। विशेष गरी समाजसेवीको रूपमा पनि उहाँलाई नचिन्ने थोरै छन् होला। गरिब दुखी पीडितको दुःख देख्नै नसक्ने पुण्य गौतमले आफूसँग हुँदा होस् वा नहुँदा लाखौं लाख सहयोग गरिसकेका छन्। सामान्यभन्दा सामान्य नागरिकदेखि लिएर भिआइपीहरूसँग सजिलै घुलमिल हुन सक्ने पुण्य गौतम देश तथा विदेशमा निकै लोकप्रिय पात्रको रूपमा चिनिन्छन्। तर उहाँको विगतको बारेमा धेरैलाई धेरै कुरा थाहा छैन। उहाँको पुर्ख्यौली थलो धेरैलाई थाहा छैन। आज हामी उहाँको पुर्ख्यौली थलोमा गएर उहाँका स्थानीय वासी, उहाँका आफन्त र नातेदारसँग पुण्य गौतमको बारेमा कुराकानी गर्नेछौँ। वास्तवमा पुण्य गौतमलाई कसरी चिन्दा रहेछन् त आफन्तले, त्यहाँका स्थानीयहरूले? दर्शक महानुभाव, हामी भाग 1, 2, 3 गरेर तपाईँहरूमाझ सबै संवादहरू राख्नेछौँ। त्यसकारण हामीलाई लाइक, फलो र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले देखिराख्नु भएको छ त्यो घर चाहिँ पुण्य गौतमको पुर्ख्यौली घर हो।
राइट, यो पवित्र भूमि, अब यहाँ हाम्रा पुर्खाहरूले आफ्नो अस्तित्वको खामो गाडेका थिए, जग हालेका थिए, सभ्यताको जग बसाएका थिए।
एकदम।
म एकदमै एक्साइटेड छु, नयाँ अनुभूति पनि भइरहेछ। मेरो दाजु हुनुहुन्छ उहाँ हिमाल गौतम, हिमालय गौतम, हिमाल गौतम जे भन्दा पनि भयो। उहाँ यहीँ जन्मिनु भएको हो, यही ठाउँमा।
हजुर।
अनि मेरो मित्र, मेरो आफन्त मिन्जी हुनुहुन्छ, उहाँ पनि गौतमै हुनुहुन्छ। र एउटा संयोग के पर्यो भने यो कुलपूजा आइयो, तपाईँ कुलबहादुर ओली, मेरो हजुरबाको नाम कुलप्रसाद गौतम।
हजुर।
यो कुलत्रयको एउटा अनौठो संयोग पनि छ।
हजुर।
र यो कुलायनको मन्दिर हिजो उद्घाटन भइसकेपछि अब हामी रात बिताउन यहीँ हाम्रो पुर्ख्यौली थलोमै आयौँ। खासमा भन्ने हो भने यहाँको विस्तृत इतिहास त उहाँहरूलाई थाहा होला। अब दाई त यहीँ जन्मिनुभयो, यसलाई म मेरो पितृभूमि भन्छु।
ए
म चाहिँ निजगढ गएर जन्मेँ। मदरल्यान्ड र फादरल्यान्डमा स्लाइटली फरक छ।
मदर।
बुवा जन्मिएको ठाउँलाई फादरल्यान्ड भन्छ। कुल पुर्खाहरू यहीँबाट विस्तारित भएका हुन्, यही रामेछापको गुन्सी भदौरेबाट। र यहाँ मेरो जिजुबाजे हजुरबाको पनि बुवा देवदत्त गौतम, त्यसपछि कुलप्रसाद गौतम मेरो बुवा यहीँ जन्मिनु भएको हो र दाईहरू यहीँ जन्मिनु भयो।
ए
29 सालमा हामी तराईमा निजगढमा बसाइसराई गरेर गएका हौँ। र मलाई यहाँ आउन यति हुटुटी थियो, यति इच्छा थियो कि निजगढ भनेको चाहिँ मिनी गुन्सी गाउँ पनि थियो। बुवाहरूको बिचमा दुईजना भेट भयो कि यहीँको कुरा गरिहाल्ने, नस्टाल्जिक हुने, किनभने बुवा 49-50 वर्षमा बसाइसरेर गएको यहाँबाट होइन, त्यसको यादहरू त बुवालाई सधैँ आउँथ्यो। बुवा आमा खालि यहीँको कुरा गर्नुहुन्थ्यो, यहीँको गाउँ बेसी लेक आदि इत्यादिको विषयमा कुराकानी गर्नुहुन्थ्यो। हामी अब तराईमा हुर्क्यौँ, हामी एक्साइटेड हुन्थ्यौँ, कस्तो थियो होला, के थियो होला, त्यहाँ जान पाए हुन्थ्यो। अब मेरो मावली गाउँ चाहिँ यहाँ नगरकोट नजिकै हो, ढकालको भान्जा हो म। त्यो ठाउँमा आएपछि चाहिँ पक्कै पनि यसको यादहरूलाई क्यामेराको फ्रेममा कैद गर्दाखेरि हामी गौरवान्वित पनि छौँ। अब मलाई एउटा सम्झना हुन्छ, तत्कालीन सोभियत सङ्घको राष्ट्रपति, कम्युनिस्ट पार्टीको महासचिव निकिता खुर्सेव आफ्नो पितृभूमिलाई खोजी गर्नको लागि ठुलो मेहनत गरेका थिए।
हजुर।
अब हामीलाई त धेरै मेहनत गर्नु परेन, कोलम्बसले अमेरिका पत्ता लगाएको जस्तो कष्ट पनि भएन होइन, यहाँ सहजै आइपुगेका छौँ। अब यो ठाउँमा घाम पनि अलिक ढिलो लाग्छ, तर एकदम मिठो घाम लाग्छ यहाँ। ऊ टाकुराहरूमा घाम देखिसकेको छ वरिपरि होइन, यहाँ चराचुरुङ्गी कराइरहेछन्, यहाँको स्वच्छ ताजा हावा, यहाँको अर्ग्यानिक चिजबिज, फरक किसिमको नोस्टाल्जिक अनुभूति भइरहेछ। र यो ठाउँ आउन म एकदमै I am so excited.
तर यो भाग्यको लेखान्त समय सायद जुर्नुपर्छ भन्छन्, त्यो सायद चाहिँ सायद हाम्रो कुलले जुराइदिएको छ र यहाँ हामी हजारौं हजार गौतमहरूको बस्तीको बिचमा हामी कुल पूजा गर्न आएका छौँ। एकछिनपछि हामी ध्वजा पताका साथ त्यो माथि मन्दिर पनि जान्छौँ। कुरा यही हो। त्यो ठाउँ नभइदिए भए हाम्रो पिता पुर्खाको अस्तित्व के हुन्थ्यो भन्न सकिँदैन थियो। आमालाई उनले जसरी रेस्पोन्स गर्नु पर्थ्यो, जसरी राख्नु पर्थ्यो त्यसरी राख्न सकेनन् नि त। जो कुरा गुम्छ नि त्यसको महत्त्व खास हुन्छ। बुवा जीवित भइदिए भए 100 प्लसै उमेरमा हुनुहुन्थ्यो होइन, अब त्यसकारण त्यो अलिक सम्भव भएन। खैर अब यो ठाउँमा आउँदाखेरि अब आफ्नो यो माटो, यो पवित्र भूमि, अब यहाँ हाम्रा पुर्खाहरूले आफ्नो अस्तित्वको खामो गाडेका थिए, जग हालेका थिए, सभ्यताको जग बसाएका थिए। उहाँहरूको नागरिकता पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। कमसेकम बुवाहरूको चाहिँ चिना बन्ने हुनाले नाम राखिन्थ्यो, आमाहरूको त चिना पनि बनाइदिन्थ्यो पहिला। बुवाहरूको चिना हुने हुनाले आमा आएको होइन, पहिला नागरिकता हुँदैन थियो, चिना चाहिँ बनाउँदैन। हजुरबा जिजुबाको फोटै छैन। नेपालको शाहवंशी राजाको पनि स्केच बनाएको हो। फोटोग्राफीको चलन पनि आजभन्दा 200-250 वर्ष अगाडि युरोपमा भित्र्यो, नेपालमा आएको थियो त्यही 200 वर्ष अगाडि होला, 150-200 वर्ष अगाडि। उहाँहरू आफ्नो ठाउँको यहाँ वर्चस्वशाली होइन, यहाँको होनी खानी सम्भ्रान्त सबै, तर हेर्नु त इतिहास छैन भनेपछि इतिहासको त्यति महत्त्व हुँदो रहेछ। त्यो सोच्नुपर्छ होइन, अहिले सोचेको छैन मैले, त्यो पछि सोचिने कुरा हो।
के छ?
Let's debate, यसमा बहस हुनसक्छ, तर त्यो हदसम्म नजाउँ, पोलिटिकल एसोसिएसनको कुरासम्म नजाउँ, तर एउटा इमोसनल अट्याचमेन्टको कुरा चाहिँ डेफिनेटली हो। आफ्नो ठाउँमा आउँदाखेरिको अनुभूति भनेको बेग्लै हुन्छ। मैले तपाईँलाई भनिहालेँ, जस्तो हाम्रो निजगढको जहाँ हामी 2 नम्बर वार्ड थियो, अहिले साबिक 5 नम्बर हो, हुन्छ निजगढलाई समग्रमा भन्दा यहीँको भाषा, यहीँको संस्कार, यहीँको बोलीचाली, रामायण पढ्ने, देवी भागवत पढ्ने, अब यहाँ उखान टुक्का रूपक अलङ्कार सहित बोल्ने, बिम्ब प्रतीकमा बोल्ने, त्यो सबै यो भाषिक then पनि यही भूमिको हो, राइट। यहाँ विकासको इन्फ्रास्ट्रक्चर छैन, सडकहरू राम्रो हुनुपर्थ्यो। योभन्दा दुर्गम ठाउँमा पनि धेरै राम्रा चिल्ला सडकहरू छन्, तर यहाँको जनप्रतिनिधि किन त्यति एक्टिभ भएनन् भनेर हामीले सोचेका छौँ। त्यस कारणले गर्दाखेरि ठिक छ, यहाँको विकासको लागि पनि भोलि हामीले ध्यान दिनुपर्छ।
पछि राज्य सञ्चालनमा पुग्नुभयो भने तपाईँ यो ठाउँलाई हेर्नुहुन्छ।
हो सबै त्यो
सानैदेखि तिखो, पढाइमा पनि अब्बल हो, फर्स्ट राजनीतिमा नि अब्बलै भएर गयो।
अब आत्मीयताको हिसाबले यहाँ आउँदा बालबच्चादेखि वृद्धसम्म उहाँ आएकोमा साह्रै गर्व, साह्रै खुसी भएको छ।
उहाँ निजगढदेखि पुर्खौली थलोमा आउनु, अब यो मन्दिरमा सबै हामी सबै गौतम बन्धुहरू हुनु धेरै धेरै खुसीको कुरो छ।
म यहीँ जन्मेको हो 2019 सालमा। ठुलो घर थियो यो, अहिले त सानो बनाइ, यो हाम्रो घर बराबर कसैको पनि थिएन, त्यस्तो थियो, शानदार जमिनदार रूपमा बसेका हजुरबाहरू हो।
हजुर।
कचिलेमा टर टर खाँदा ल यहाँ त्यो भरेर ले त भनेर हामीलाई हराउनुहुन्थ्यो।
रामको दरबार जस्तै हुन्थ्यो।
राजनीति भ्यूमा छिरेपछि अब पत्रकारिता सबै सम्हाल्दै सम्हाल्दै जाँदाखेरि पढाइकै लेभलमा नि एउटा PhD doctor रहेको छ। यो त ठुलो उपलब्धि हो हाम्रो सन्तानमा।
मेरो एउटा दायित्व यो पनि रहनेछ कि यो ठाउँ बत्ती मुनिको अँध्यारो हो। काठमाडौँबाट केवल 4 घन्टामा आइपुग्न सक्ने यो ठाउँ यो सुनको लङ्का हुनुपर्थ्यो। झिलिमिली त छ, बिजुली छ, तर यो ठाउँ काया पलट हुनुपर्थ्यो। यहाँ रिजोर्टहरू बन्नु पर्थ्यो, यहाँ पर्यटकीय विकास हुनुपर्थ्यो, यहाँ राफ्टिङको जलाधार छ, यहाँ मूल कुरो सिँचाइको पनि समस्या छ, यहाँका जग्गाहरू बाँझो छन्, यहाँ विकासको इन्फ्रास्ट्रक्चर छैन, सडकहरू राम्रो हुनुपर्थ्यो। योभन्दा दुर्गम ठाउँमा पनि धेरै राम्रा चिल्ला सडकहरू छन्,